मुलुकमा अहिले 3 तहको सरकार छ। त्यसमध्ये सबैभन्दा तल्लो तहको सरकार स्थानीय सरकार हो। स्थानीय तह तल्लो भए पनि यो प्रत्यक्ष जनतासँग जोडिएको छ। यो सरकार जनताको घर दैलोसम्म पुगेको हुन्छ। स्थानीयका सुख दुःखको साथी बनेको छ स्थानीय सरकार। मुलुकमा राज्य पुनर्संरचनापछि 753वटा स्थानीय सरकार क्रियाशील छन्। त्यसमध्येको एक हो बुढीगंगा गाउँपालिका। मोरङ जिल्लाको बुढीगंगा गाउँपालिका उद्योग कल कारखानाले भरिभराउ रहेको छ। यो विराटनगरबाट उत्तरमा पर्दछ। बुढीगंगा गाउँपालिकामा अवस्थित थुप्रै उद्योग धन्दाले विराटनगरलाई औद्योगिक नगरीको रूपमा परिचित गराएका छन्। बुढीगंगा गाउँपालिका 7वटा वडामा विभाजित रहेको छ। यो गाउँपालिका अहिले विकास निर्माणको काममा अहोरात्र सक्रिय रहेको छ। स्थानीय सरकार बने यता यो गाउँपालिकामा 10 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भइसकेको छ। त्यसैगरी 35 किलोमिटर भन्दा बढी ग्राभेल गरी कालोपत्रे गर्न योग्य सडक बनेको छ। केही भित्री बाटोहरू बाहेक सबैतर्फ स्तरीय सडक बनेका छन्। करिब एक दर्जनको संख्यामा पुल तथा कल्भर्टहरू निर्माण भइसकेका छन्। दर्जनौको संख्यामा विद्यालयका कक्षा कोठा पनि बनिसकेका छन्।
हामीले विकास निर्माणको काममा चाहिँ सबैभन्दा ठुलो कुरो त जनतालाई एकदमै यो बाटोघाटोहरू चाहिँ अलिक बढी त्यसमै फोकस गर्नुपर्ने भएको कारणले गर्दा बाटोघाटोका कामहरू हामीले गऱ्यौँ। त्यो पहिलो वर्ष नै मैले पञ्चेश्वर एउटा पिच गरेँ। त्यो 450 मिटर पिच चाहिँ त्यसमा साझेदारी उहाँहरूको पनि थियो, वडा गाउँपालिका र समुदायको साझेदारीमा 50 लाख बराबरको पहिलो पिच हामीले सुरुवात गऱ्यौँ। त्यस पछाडि प्रत्येक वर्ष एवं प्रकारले बाटाहरू, अब ग्राभेलका बाटा, एजिङहरू होइन, यही हिसाबले हामीले पहिलो वर्ष गऱ्यौँ। दोस्रो वर्ष मैले त्यही पञ्चेश्वरबाट चाहिँ उत्तर हाम्रो अहिले नयाँ बन्ने वडा कार्यालय आउने चाहिँ त्यो एरियाबाट चाहिँ सिधा बाटो पर्ने भएको कारणले गर्दा त्यो दोस्रो वर्ष चाहिँ त्यो बाटोलाई पिच गऱ्यौँ। र सङ्घीय सरकारबाट बुढीगङ्गा के अरे गङ्गा चोकदेखि पूर्व मिलन चोक, यादव टोल हुँदै खद्रासम्म कालोपत्रे लगभग 1.75 किलोमिटर, त्यो चाहिँ सङ्घीय सरकार लालबाबु पण्डित के अरे सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, उहाँसँग गएर हामीले पहल गरेर त्यो पिचको काम भयो। र अहिले एउटा ड्रेनको काम चाहिँ टङ्की चोकबाट उत्तर मिलन चोक हुँदै 1 नम्बर वडाको सिमानासम्म भनेर 1 करोडको अहिले काम भइरहेको अवस्था छ। त्यसमा चाहिँ ड्रेनको काम हुँदैछ।
हमे अब जनके अब त्यसै निर्वाचित हवे कि ने त वडा सदस्य ने, तकर बाद बाटो घाटो, पुल पलेसा, जनके अब सडक बाटो सडक निर्माण सब करल गेलै, जनके मधु पार्क सब बनल गेलै, बनथै छै। तकर बाद नाला सब बनल गेलै, थारू सङ्ग्रहालय बनल गेल छै, अखन तक चालुए छै, सब घेरा बेरा बाँकी छै।
मैले बुढीगङ्गा 5 नम्बर वार्डमा सुरुमा डिपुटोल भन्ने ठाउँमा एकदम त्यहाँ धानको भुस डढेको भुसहरू हाल्ने बाटो त्यस्तो हिलो अवस्था थियो। त्यहाँको मान्छेले आजभन्दा 7 वर्ष 6 वर्ष अगाडि धान रोपेर त सडकमा धान रोपेर चाहिँ कान्तिपुर पत्रिकामा निकालेको थियो। धान रोपेको अवस्था त्यहाँ थियो बाटोमा। त्यो बाटोलाई मैले आफ्नो बजेटबाट भ्याएसम्म आधी 100-150 200 मिटर कति कालोपत्र त्यहाँ गर्दैछु। त्यहाँ बेस पनि मैले बेसहरू हालिदिएको छु। अहिले नालाहरू पनि त्यहाँ चालु छ। बाटोको अवस्था जीर्ण थियो, सडकको पूर्वाधारको अवस्था जीर्ण थियो। त्यो जीर्ण अवस्थालाई राम्रो अब त्यहाँ मुसरको बस्ती के भन्छ भने हामी पहिले ऋषिदेव थियौँ, ए मुसर थियौँ, अब अहिले हामी चाहिँ यो बाटोको विकास भएर चाहिँ वार्ड यस्तो राम्रो काम गरिदिनु भयो, अब हामी ऋषिदेव एक स्टेप हामी माथि आयौँ भन्ने कुरो अवस्था त्यहाँ सबै खुसी छन्, त्यस्तो छ। अनि बजेट पनि अहिले पनि त्यहीँ गरेको छ। त्यहाँ एउटा स्कुल मदरसा मुस्लिम टोलमा एउटा मदरसा स्कुल त्यहाँ थिएन, विद्यार्थी पढ्नलाई त्यहाँ कोठा पुगेको थिएन। एउटा कोठा पनि मैले अब मेरो कार्यकालमा त्यो पूर्ण होस् भनेर मैले 1 लाख 2 लाख 3 लाख 1 लाख 2 लाख 3 लाख गर्दै गर्दै मैले यस सालको पूर्वाधार सबै सक्नको हिसाबले मैले फेरि पनि बजेट त्यहाँ 5 लाख रुपियाँ विनियोजन गर्छु। यसपालि यो मेरो कार्यकालभित्र त्यो स्कुल चाहिँ सायद सम्पन्न हुन्छ।
गाउँपालिका जनताका लागि अत्यावश्यकसँगै आफ्नै भौतिक पूर्वाधार निर्माणमा पनि अघि बढेको छ।
सबैजसो वडाका आफ्नै कार्यालय भवन बनिरहेका छन्। गाउँपालिकाको अत्याधुनिक भवन बन्दैछ, जसको तयारी भने पूरा भइसकेको छ। गाउँपालिका र वडाहरूलाई आवश्यक अन्य भौतिक पूर्वाधार समेत धमाधम बनिरहेका छन्। उद्योग कल कारखानाले भरिपूर्ण भए पनि मुलुकको आर्थिक मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि गाउँपालिकाले उच्च महत्त्व दिएको छ। यो गाउँपालिकामा वडा नम्बर 5, 6 र 7 मा कोशी नहरको सिँचाइ हुने गरेको छ। वडा नम्बर 3 र 4 मा सिँचाइको आंशिक प्रबन्ध छ। बाँकी स्थानमा गाउँपालिकाले पानी तान्न डिप बोरिङको व्यवस्था मिलाएको छ। त्यसैगरी प्रत्येक वडामा नमुना कृषि फर्म खोलिएको छ। बुढीगंगा गाउँपालिकाका 3वटा वडाका प्रायजसो मानिस कृषि पेसामा आश्रित छन्। सुगम्य भएर पनि ती वडाहरू गाउँ नै छन्। ती गाउँमा सडक र खानेपानीसँगै कृषि उत्पादनलाई प्रोत्साहित गरेको छ गाउँपालिकाले।
त हामीले हरेक कुराहरूको स्थानीयकरण गर्नुपर्छ। जस्तो जुनसुकै राष्ट्रिय लक्ष्यको प्राप्ति गर्ने आधार भनेको स्थानीय तह हो। स्थानीय तहले प्राप्त गरेको क्युमुलेटिभ गोलको आधारमा नेसनल गोलको चाहिँ एचिभमेन्ट तयार हुन्छ। त्यो हिसाबले गर्दाखेरि स्थानीय तहले जबसम्म राम्रोसँग काम गर्न सक्दैनन्, स्थानीय तहले चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका जुन बेसिक कुराहरूमा चाहिँ ध्यान दिन सकिँदैन, राष्ट्रिय लक्ष्य पुरा गर्न सकिँदैन। त्यो हिसाबले गर्दाखेरि हामीले के गर्न पर्यो यहाँको सन्दर्भमा अथवा हामीले कसरी काम गरिरहेका छौँ भने बुढीगङ्गा गाउँपालिकाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, कृषिको क्षेत्रमा मुख्य रूपमा हामीले यी क्षेत्रमा काम गर्दाखेरि जस्तो अब नेपाल सरकारले सशर्त अनुदान मार्फत कृषि स्वास्थ्यलाई बजेट व्यवस्थापन गरेको हुन्छ। त्यही हिसाबले त्यसलाई चाहिँ थप गरेर हाम्रो आफ्नो यहाँको पपुलेसनलाई चाहिँ परिचालन गर्न सक्ने गरी, सेवा दिन सक्ने गरीको थप बजेटको व्यवस्थापन गरेका हुन्छौँ। त्यसै गरी कृषिमा पनि, खानेपानीको क्षेत्रमा पनि त्यसरी गरेका हुन्छौँ।
कृषकलाई मल तथा उन्नत बिउ वितरण गरिएको छ। साथै कृषिमा यान्त्रिकरणलाई प्राथमिकतामा राखिएको छ। किसानलाई हाते ट्र्याक्टर उपलब्ध गराउनेदेखि बाली नारीलाई रोगव्याधिबाट बचाउन कीटनाशक औषधि छर्कने उपकरण समेत वितरण गरिएको छ।
कृषकहरूलाई हामीले के गरेका छौँ भने एउटा हामी सातमा प्रत्येक वाडा वाडामै सायद अहिले लागू भएको छ त्यो के भन्छ कृषकहरूलाई मलको सेवा सुविधा ठ्याक्कै टाइममा पाउनुपर्ने त्यो हामी एउटा संस्थालाई दिएको छौँ के भन्छ उसबाट गाउँपालिकामा प्रत्येक वार्डमा बीज बिजन र मल खाद यताउति हामीले एउटा संस्था मार्फत हामीले उहाँहरूले किनेर ल्याउनुहुन्छ र तपाईँको चाहे बमोजिम र समयमै उहाँहरूले पाउँदै हुनुहुन्छ। जे होस् गाउँपालिकाले पनि प्राय साल हामी वडा मार्फत बीज बिजनहरू उन्नत जातको बीज बिजनहरू पनि हामीले दिएको छौँ र हामीले वाडाबाट पनि उन्नत किसिमको त्यो मकैको खेतीमा बेसी हामीले जोड दिएको थियो यो 2-3 सालदेखि। यो तपाईँहरू साझेदारी खेती गर्नुहोस्, मकैको बिउ लानुहोस् यहाँबाट र घाँसको बिउ पनि लानुहोस्, तपाईँहरू गाईको उत्पादन राम्रो गर्नुहोस्, दुध उत्पादन राम्रो गर्नुहोस् भनेर हामीले घाँसको बिउ पटक पटक प्रत्येक साल बाँडेकै छौँ र त्यसमा के भन्छ मकैको लागि मैले एकदमै जोड दिएको छु। कम्तीमा त्यो मकैको खेतीमा अहिले तपाईँको किसानहरूलाई दोबर फाइदा हुँदो रहेछ भनेर मलाई महसुस भएको छ। त्यस्तो छ।
कृषकहरूलाई पनि हामीले बिउ बिजनहरू अब दिँदैछौँ, तालिमहरू पनि दिँदैछौँ। अब कृषकहरूलाई हामीले मोटरहरू पनि त्यो दबाई छिट्ने टङ्की स्प्रेहरू पनि दिँदैछौँ, बिउ बिजन पनि खरिद गरेर दिँदैछौँ।
बाख्रा पालन व्यवसाय विस्तार एवं उन्नत जातको बोका पनि यहाँ वितरण गरिएको छ। शुद्ध र स्वच्छ खानेपानी मानिसका लागि न्यूनतम अनिवार्य आवश्यकता हो। यो गाउँपालिकामा सबै नागरिकले स्वच्छ खानेपानी पाएका छन्।
5 वर्षभित्रमा हामीले न्यूनतम चाहिँ सबै गाउँपालिकाको 7वटा वाडामा स्वच्छ पिउने पानी, यो चापाकल होइन, तल चाहिँ ग्राउन्ड वाटरलाई त्यो माथि ओभरहेड ट्याङ्कीमा ल्याएर अनि त्यसलाई चाहिँ वितरण गरेर 7वटा वार्डका सबैजना नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने।
तराई मधेसमा आर्सेनिक युक्त पानीका कारण हुने स्वास्थ्य समस्याबाट यो गाउँपालिका मुक्त रहेको छ। सामाजिक सेवाको क्षेत्रमा पनि गाउँपालिकाले आफ्नो गति बढाइरहेको छ। गाउँपालिकाले विपन्न वर्गका 1050 जना मानिसको बिमा गरिदिएको छ।
जो अहिले एकदम गरिब रेखामुनि रहेका त्यस्ता दलित समुदायकाहरू छन्, अन्य समुदायहरूमा पनि छन् त्यस्ता व्यक्तिहरू जो एकदमै निमुखा छन्, मतलब केही गर्नै नसक्ने अवस्थाका पनि छन्। जस्तो कि स्वास्थ्य बिमाको एउटा अवधारणा आफ्नै छँदैछ कि अपाङ्गलाई फ्री, 70 वर्ष माथिकालाई फ्री भनेर बिमा। तर हामी अहिले के गरिरहेछौँ भने भर्खरै हामीले कार्यपालिका बैठकबाट र गाउँसभाबाट हामीले निर्णय के गरेका छौँ भने एउटा वाडामा 150 घर परिवारलाई हामीले स्वास्थ्य बिमा फ्रीमा गरिदिने त्यो हामीले निर्णय नै गरिसकेका छौँ र योपल्ट हामी एउटा वाडामा 150 घर परिवारलाई हामी स्वास्थ्य बिमा गरिरहेको छौँ।
सबैजसो उद्योगहरूले पनि आफ्नो कल कारखानामा काम गर्ने कर्मचारी तथा मजदुरको बीमा गरिदिएका छन्।
महिला दिदीबहिनीहरूले जस्तै अब उद्योगहरूमा जुन काम गर्दै गर्नुभएको छ त्यसको स्वास्थ्यको विषयमा पनि हामीले उहाँहरूलाई स्वास्थ्य शिक्षा स्वास्थ्य कसरी उहाँहरूको स्वास्थ्यमा चाहिँ राम्रो सुधार आउँछ, उहाँहरूलाई चाहिँ कस्तो खालको हामीले अवेरनेस कार्यक्रम दिएर उहाँहरूलाई चाहिँ जे होस् उहाँहरूको स्वास्थ्यमा चाहिँ राम्रो किसिमको ज्ञान आउँछ। हामीले यसपालिको नीति नै हो कि हामी यसपालि चाहिँ सामाजिक जुन छ नि यो हाम्रो बिमाको स्वास्थ्य बिमा अनिवार्य गराउने, अति विपन्न गरिब चाहिँ परिवारहरूमा कमसे कम प्रत्येक वार्ड वार्डमा चाहिँ त्यस्तो खालको रणनीति हामीले यसपालि कमसेकम जे होस् 1000 भन्दा बढी नै घर परिवारको लागि हामीले प्रत्येक वार्ड वार्डमा चाहिँ यो कार्यक्रमहरू यसपालि सुरु गर्ने कुराहरू हाम्रो अहिलेदेखि नै योजनाहरू बनाइसकेको छ। हामीहरू प्रमुख प्रशासकीय अधिकृत अध्यक्षज्यू लगाएर हामी छलफल गरिरहेको छौँ।
रोजगारीको क्षेत्रमा यो गाउँपालिका अग्रस्थानमा पर्छ। काम गर्न सक्षम र योग्य उमेरका धेरै मानिसले उद्योग कल कारखानामा रोजगार पाएका छन्। त्यसबाहेकका कृषि फर्ममा लागेका छन्। रोजगारी नहुनेलाई पनि स्थानीय सरकारले कुनै न कुनै रूपमा लाभान्वित गराउने गरेको छ। यो वर्ष पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आफ्नो घर आफै बनाऊको नीति अनुसार नै दर्जनौं घर बन्न लागेका छन्। यो कार्यक्रम आफ्नो घर आफै बनाउने र आफैले ज्याला लिएर रोजगार बन्ने हो। त्यसका लागि आवश्यक निर्माण सामग्री भने प्रधानमन्त्री रोजगार कार्यक्रमले नै उपलब्ध गराउनेछ। त्यसैगरी सुरक्षित आवास कार्यक्रम अन्तर्गत 113वटा घर बनिसकेका छन्। यो गाउँपालिकामा महिलाले पनि रोजगारीका सङ्ख्यात्मक रूपमा राम्रो हिस्सा ओगटेका छन्।
खासै त्यस्तो पहिला जस्तो रोजगार नपाएर एकदम पीडित बुढोहरूले नै श्रीमानले नै कमाउने, हामी 500 200 नभए के गर्ने भन्नेमा चाहिँ छैन। यहाँको महिलाहरू सबै रोजगार बिहान हेर्नुपर्छ कि यहाँ सब आफू आफू काममै लाग्नुहुन्छ।
यहाँ बसोबास गर्ने विभिन्न धर्म, जात जातिका संस्कृति तथा परम्पराको संरक्षण र सम्वर्धनलाई बुढीगङ्गा गाउँपालिकाले निकै प्राथमिकतामा राखेको छ। त्यस अन्तर्गत थारू सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ। राजवंशी खवास मण्डल भवन पनि बनेको छ। मुस्लिम समुदायको भवन पनि बनेको छ। बुढीगङ्गा गाउँपालिका बालमैत्री छ। बुढीगङ्गा गाउँपालिकाले एक दिनका लागि 16 वर्षीय किशोरी सुस्मिता ऋषिदेवलाई गाउँपालिका अध्यक्ष बनाएर बाल तथा लैङ्गिक मैत्री गाउँपालिकाको परिचय दिइसकेको छ। यसले सामाजिक न्याय, समावेशीकरण तथा विभेदको अन्त्यमा सकारात्मक योगदान पुग्ने विश्वास गरिएको छ।
हामीले हाम्रो बुढीगङ्गा गाउँपालिकामा एकजना बहिनीलाई हैन अध्यक्षको पदभार हस्तान्तरण गरेर एउटा कार्यक्रम गरेका थियौँ। किनकि अब तपाईको 10 कक्षा, 11 कक्षा, 12 कक्षादेखि माथिल्लो कक्षामा पनि त्यस्तो स्थानीय सरकारको काम कर्तव्य अधिकार के हो त्यो कुरा त उल्लेख छ, तर प्र्याक्टिकली ज्ञान त छैन नि। त्यो प्र्याक्टिकल ज्ञान होस् भन्ने उद्देश्य राखेर नै हामीले त्यो कार्यक्रम गरेका थियौँ। अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यदेखि लिएर प्रदेशका माननीय अनि सङ्घीय सरकारका माननीय मन्त्री पनि तिनीहरूबाट नै सिलेक्सन भएर आउँछन्। त्यसकारणले गर्दा अहिले नै उनीहरूलाई हामीले व्यवहारिक ज्ञान दिन सक्यौँ भने पक्कै पनि उनीहरू भोलि त्यो सिटमा आयो भने पक्कै पनि अकमकिँदैनन्, निर्धक्कसँग काम गर्न सक्छन् र उनीहरूलाई अब त्यो प्र्याक्टिकल पनि हुन्छ।
शैक्षिक क्षेत्रमा पनि बुढीगङ्गा गाउँपालिका अग्रस्थानमा आउँछ। यहाँको नरग्राम माध्यमिक विद्यालय प्रदेश 1 कै नमुना हो। यहाँ कृषि विषयमा +2 सम्म पढाइ हुन्छ।
नरग्राम नमुना माध्यमिक विद्यालय चाहिँ यो 2004 सालमा स्थापित भएको विद्यालय हो।
यहाँका अभिभावकहरूले त्यतिखेर राणा शासनका बेलामा पनि शिक्षाको ज्योति अगाडि बढाउनुपर्छ भन्ने कुरा महसुस गरेर अहिलेको बुढीगङ्गा गाउँपालिकाको 2 नम्बर वार्डको सखमा भन्ने ठाउँमा यहाँभन्दा लगभग 2 किलोमिटर पर चाहिँ विद्यालय एउटा झुप्रो बनाएर सुरु गर्नुभएको विद्यालय। पछि यहाँ चाहिँ यो विद्यालय 8 सालमा यो ठाउँमा सरेको हो। अब यो विद्यालय चाहिँ 15 सालमा प्राथमिक त त्यतिखेरको श्री 5 को सरकार त्यतिखेरको त्यो सरकारले स्वीकृति गर्यो। 28 सालमा 7 कक्षा स्वीकृत भयो। अनि 38 सालबाट यो विद्यालय माध्यमिक तहमा अगाडि गयो, मिडिल स्कुलबाट। यो स्कुलले 46 सालमा स्वीकृति प्राप्त गर्यो माध्यमिक तह। 68 सालमा हामीले यो विद्यालयलाई उच्च मावि निर्माण गऱ्यौँ, भनेको 11-12 कक्षा सुरु गऱ्यौँ। 74 सालमा यो विद्यालय नेपाल सरकारको SSDP school sector development plan अन्तर्गत मोडल स्कुल नमुना विद्यालय निर्माण हुने क्रममा मुलुकभरिका 144वटा स्कुलमध्ये नरग्राम नमुना माध्यमिक विद्यालय स्वीकृत भयो र 74 सालबाट हामी नमुना मोडल स्कुलको रूपमा यसलाई स्थापित गरेर अगाडि लगिरहेका छौँ।
त्यहाँ पढ्ने दलित तथा पिछडिएका विद्यार्थीलाई मनमोहन विश्वविद्यालयसँगको समन्वयमा छात्रवृत्ति समेत प्रदान गरिएको छ। विद्यालय तहमा दलित तथा पिछडिएका समुदायको विद्यार्थीमा विद्यालय छोड्ने समस्या देखिएको छ। गाउँपालिकाले ड्रप आउटको समस्या पहिचान गरी उनीहरूलाई विद्यालयमा टिकाउने खालको कार्यक्रम पनि ल्याएको छ। खाजा तथा पोसाक लगायतका कार्यक्रम ल्याएर उनीहरूलाई विद्यालयमा टिकाउन बुढीगङ्गा गाउँपालिका दत्तचित्त भएर लागि परेको छ।
त्यो ड्रप आउटलाई रोक्नको लागि अथवा कन्टिन्युटी दिनको लागि हामीले त्यो जुन दलित र विपन्न वर्गमा पर्नुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष किसिमको कार्यक्रम छात्रवृत्तिको पनि हामी व्यवस्था गरिरहेका छौँ। हाम्रो गाउँपालिकामा एउटा मनमोहन प्राविधिक विश्वविद्यालय अहिले तत्काल चाहिँ सुरु छ हैन, र त्यहाँभन्दा पहिले मनमोहन पोलिटेक्निक भनेर त्यो डिप्लोमासम्म अथवा सर्टिफिकेट लेभलसम्मको सिभिल भयो देखि लिएर जस्तै इलेक्ट्रिकल भए, मेकानिकल भए भनेर 6वटा विधामा त्यहाँ पढाइ भइरहेको विद्यार्थीहरूको लागि विशेष गरेर बुढीगङ्गाका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पढ्न सकोस् भनेर हामी स्पेसल छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। बालबालिकाहरू स्कुल आउँछन्, तर अब स्कुल आएर मात्रै हुँदैन, उनीहरूलाई पाठ्य सामग्री चाहियो। पाठ्य सामग्री पनि हामी पालिकाबाट वितरण गर्छौँ र साथै खाजाको पनि व्यवस्था गर्नुपर्छ, त्यो पनि हामी गरिरहेका छौँ। देखि लिएर त्यो पोसाक जुन छ, पोसाकदेखि लिएर अब जाडो याममा जुन विद्यार्थीहरूलाई हैन जिउ जुन कठ्याङ्ग्रिन्छन् अथवा जाडोले जुन थरथर काम्छ उनीहरूको व्यवस्थापन गर्नको लागि हामीले न्यानो लुगाको पनि वितरण गरिरहेका छौँ, ताकि के अरे गरिब गुरुबाका छोराछोरीहरू विद्यार्थीहरू स्कुल आउन सकोस्।
बुढीगङ्गा गाउँपालिकाले सामाजिक उत्तरदायित्व कोषको सदुपयोगका लागि स्थानीय उद्योग एवं सरोकारवालाहरूसँग मिलेर काम अघि बढाएको छ। त्यसका लागि सामाजिक उत्तरदायित्व कोष सञ्चालन कार्यविधि 2077 जारी गरेको छ। बुढीगङ्गा गाउँपालिका विकाससँगै सुशासनलाई पनि एकसाथ अघि बढाइएको छ। विकास निर्माणको कामलाई विधिसम्मत र प्रक्रियागत रूपमा मात्र अघि बढाउने गरेको छ, जसले गर्दा विकासको काममा अनपेक्षित व्यथिति र बेरुजुको समस्या भने देखिएको छैन।
नेपालको संविधान 2072 जारी भइसकेपछि संविधानले नीतिगत रूपमा अथवा संवैधानिक रूपमा तीन तहको अधिकार स्पष्ट रूपमा व्यवस्थापन गरेको छ। सङ्घका अधिकार, प्रदेशका अधिकार, स्थानीय तहका अधिकार, त्यसमाथि पनि स्थानीयका एकल अधिकार र स्थानीय सङ्घ र प्रदेशबीचको साझा अधिकार भनेर संविधानले स्पष्ट परिभाषित गरिसकेको सन्दर्भमा हामीलाई काम गर्ने कुरामा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि हामीसँग छ। त्यो हिसाबले गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन र संविधानले हामीलाई नीतिगत रूपमा हामीले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने कामलाई आफैले कानुन बनाउन सक्ने गरी यहाँको चाहिँ गाउँसभाको व्यवस्था गरेको छ।
र त्यो सभाले गाउँपालिका क्षेत्रभित्र र संविधानले दिएका अधिकारलाई प्रयोग गर्ने गरी ऐन, नियम, कार्यविधि, निर्देशिकाहरू जारी गर्न सक्छ। त्यो हिसाबले गर्दा हामीले अहिलेसम्म करिब 25-26वटा चाहिँ कार्यविधिहरू तयार बनाइसकेका छौँ भने करिब 3वटा हामीले ऐनहरू पनि जारी गरिसकेका छौँ।
वास्तवमा बुढीगङ्गा गाउँपालिका विकास पथमा लम्किएको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्यदेखि मानव विकासका समग्र सूचकहरूमा एकसाथ माथि उठाउन प्रयत्नशील छ। गाउँपालिकाको यो काममा सबै जनप्रतिनिधि तथा कर्मचारीको हातेमालो छ। अनि स्थानीयवासीले पनि गाउँपालिकाको विकासका कामप्रति साथ र सहयोग गरेका छन्। अनि विराटनगरबाट नजिकै भएर पनि कतिपय गाउँटोल निकै दुर्गम जस्तो लाग्ने बुढीगङ्गा गाउँपालिका आफैमा फड्को मार्दैछ।